चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजु कार्की, नेकपा एमालेका एकजना युवा नेता, नेकपा एमाले मेचीनगर नगर कमिटिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज हामी चौतारी संवादमा राजु कार्कीसँग विशेष गरेर नेकपा एमाले मेचीनगरको संगठन र समसामयिक राजनैतिक विषयका बारेमा समेत संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ, सँगसँगै तपाईलाई ढिलै भए पनि हार्दिक बधाई छ। अब मैले यहीँबाट जिज्ञासा सुरु गरेँ। आज सायद यो हाम्रो संवाद प्रकाशनमा आइसक्दा अथवा प्रसारण हुँदा नहुँदै नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्त बन्दै हुनुहुन्छ होला सायद भन्नुपर्छ। तपाईँ यो बदलिँदो राजनैतिक परिस्थिति र दुईटा ठुला राजनैतिक दल, त्यसमा पनि दुईटा छुट्टा छुट्टै विचार बोकेका राजनैतिक दलहरूबीच अहिले संयुक्त रूपमा सरकार बनिँदैछ, एक ढङ्गले हेर्दा गठबन्धन जस्तो सरकार बनिँदैछ, यसलाई कसरी हेर्नु भइरहेछ? यहीँबाट सुरु गरेँ मैले।
धन्यवाद छ जीएन सर। तपाईँले एउटा सुखद परिणामको बिन्दुबाट छलफललाई शुभारम्भ गर्नुभएको छ। हो, निश्चय नै नेकपा एमालेको अगुवाईमा नेपाली काङ्ग्रेस लगायतका केही दलहरूको समेत सहभागितामा नयाँ सरकार गठनको प्रक्रिया शुभारम्भ भइरहेको छ। सम्भवतः भोलिसम्ममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुहुनेछ। तर यो परिदृश्यका सन्दर्भमा भन्दा दुई खाले चर्चा हाम्रो बिचमा चल्छ गरिरहेका छन्। ठुला दलहरूकै बिचमा सहकार्य हुने हो भने चाहिँ प्रतिपक्षविहीन समाज पो निर्माण हुने हो कि भन्ने चर्चा पनि चल्ने गरेको छ। तर हाम्रो राजनीतिक परिदृश्य र निर्वाचन परिणामले दिएको म्यान्डेट के हो भने हामीलाई एकल बहुमतीय सरकार निर्माण गर्ने गरी कुनै दललाई पनि गएको निर्वाचनमा हामीले मत परिणाम प्राप्त गर्न सकेनौँ र मुलुकलाई स्थायित्व दिनको लागि, स्थिरता दिनको लागि र विकास र समृद्धिको अभियानलाई तदारुकताको साथ अगाडि बढाउनको लागि स्थिर सरकार, जनमत सहितको सरकार र धेरैभन्दा धेरै जनताले विश्वास गरेका दलहरूको साझा सहमति र सहकार्यबाट अगाडि बढेको सरकारले मात्रै सम्भव हुन्छ भन्ने दृष्टान्तको आधारबाट कङ्ग्रेस र एमालेको बिचमा एउटा सहकार्य भयो र हामी अगाडि बढ्ने परिक्रमाहरूमा गरेका छौँ। तपाईँले बिचमा अर्को दृष्टान्त पनि हेर्नुभयो होला, नेकपा माओवादीको अगुवाईमा, कमरेड प्रचण्डको अगुवाईमा मन्त्रीमण्डल गठन भइसकेपछि कति चाहिँ समय भएर छोटो समयमा चारचोटि पाँचचोटिसम्म विश्वासको मत लिनुपर्ने जुन परिदृश्य सिर्जना भयो, सरकार गठन हुने र गठन भइसकेपछि जुनसुकै बेला पनि सरकारको चाहिँ जान सक्छ, सरकार हट्न सक्छ, अर्को सरकार बन्न सक्छ भन्ने मनोविज्ञानको बिचबाट त्यो प्राइम मिनिस्टरले डेभलपमेन्टका आधारहरू कसरी तय गर्न सक्छ। त्यसो भएको हुनाले आधारसहित विकास र समृद्धिको यात्रासहित आगामी कार्यकाल चाहिँ एमाले र कङ्ग्रेस जस्ता दलहरूको बिचमा सम्पन्न गर्ने, सहकार्य गर्ने र विकास र समृद्धिको यात्रालाई अझ अगाडि बढाउने र अझ भन्ने हुँदाखेरि त एउटा सरकार गठन गर्ने र एउटा व्यक्ति प्रधानमन्त्री बन्ने भन्दा पनि चाहिँ यो गठबन्धनको पछाडि चाहिँ भन्ने हो भने हाम्रो संविधान जारी गरेको पनि करिब करिब 10 वर्षको हाराहारीमा हामी पुगेका छौँ। संविधानको मूल मर्म, स्पिरिट, भावना अनुसार पनि हरेक 10 वर्षमा संविधानका अन्तर्वस्तुहरूसँग के भइरहेको छन् प्रयोगमा आउँदा त्यसलाई पुनरावलोकन गर्ने, पुनर्व्याख्या गर्ने र त्यसका विषयवस्तुमा छलफल चलाउने भने संविधानले परिकल्पनाका विषयवस्तुसहित यो एउटा सरकार मात्रै होइन, संविधानमा भएका समस्याहरूलाई पुनर्लेखन गर्ने गरी नयाँ ढङ्गबाट अगाडि बढ्ने हिसाबले एउटा गठबन्धन भएको हुनाले संविधानको संशोधन र विकास र समृद्धिको अभियान सहितको गठबन्धन भएको हुनाले आम नेपाली जनताहरूले विश्वास, माया, ममताका साथ यो गठबन्धनलाई हेरिरहनु भएको छ।
जस्तो नि पछिल्ला घटनाक्रमले के देखिँदैछ भने एउटै दलले सरकार बनाउने सङ्ख्या नपुर्याएको हुनाले भन्नु पर्यो होइन, सरकार बनाउने को प्रधानमन्त्री हुने अनि कोसँग फेरि गठबन्धन गर्ने, फेरि भत्किने अनि फेरि अर्कोसँग गर्ने गर्दाखेरि मूल गरी जनमुद्दालाई भन्दा पनि यो सरकार गठन, यो गठबन्धन भत्काउने र बनाउने जुवारीमै पनि समय गइरहेको छ नि त। अब यो काङ्ग्रेस र एमालेको सहकार्य चाहिँ कतिसम्म जाला त यसलाई हेर्दा?
निश्चय पनि तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज छ। हाम्रो राजनीतिक संस्कार चाहिँ कस्तो बन्यो भने गठबन्धनहरू हामीले विश्व राजनीतिमा पनि हेरिरहेका छौँ, गठबन्धनहरू बन्छन् तर गठबन्धनहरू दीर्घायुका साथ जान्छन् भनेका गठबन्धनहरू, तर हाम्रोमा चाहिँ घात, अन्तर्घात, तपाईँको छिर्केका विषयवस्तुबाट हाम्रा गठबन्धनहरूको शुभारम्भ भयो। कङ्ग्रेस र माओवादीको बिचमा चुनावी गठबन्धन भयो र एउटा मत परिणाम लिएर आयो, एमाले अलग ढङ्गबाट आयो। परिणाम प्राप्त हुने बित्तिकै कङ्ग्रेस र माओवादीको गठबन्धनको बिचमा समस्या आयो, एमाले साथ सहयोग दियो, तर एमालेको सहयोग माओवादीले एक महिना पनि पुर्याउन चाहेन, सँगसँगै छोड्यो। मैले जोड्न खोजेको विषय के मात्रै हो भने यो खालका अविश्वासहरू, यो खालका समस्याहरूका बिचबाट अगाडि बढ्ने हो भने कुनै गठबन्धन टिक्न सक्दैन। गठबन्धन विश्वासमा आधारित हुनु पर्यो, जनताको मुद्दामा आधारित हुनु पर्यो, जनतालाई सम्मान दिने हिसाबमा अगाडि हुनु पर्यो।
त्यही त होइन, राष्ट्रका मुद्दा जनताका समस्या भन्दा पनि को प्रधानमन्त्री बन्ने, कोसँग कहिले कसले तपाईँले भने जस्तै छिर्के कला लगाउनेमै समय व्यतीत हुँदा त नेपाली जनताले कसरी पत्याइदिनु पर्ने कि फेरि अब काङ्ग्रेस र एमालेको सहयात्रा चाहिँ अलिक लामो जान्छ भनेर पत्याइदिनु पर्ने?
होइन, विगतको दृष्टान्तहरूले हामीलाई एउटा के शिक्षा दिएको छ भने बन्ने गठबन्धनहरू चाहिँ अब अस्थायी गठबन्धनहरू बन्न हुँदैन र गठबन्धन गर्दाखेरिको मूल मर्म र भावनाको त्यसलाई अक्षरशः सबैले पालना गर्नुपर्छ, गठबन्धन संस्कृतिलाई उजागर गर्नुपर्छ। त्यसो भएको हुनाले यो चाहिँ दुईटा ठुला दलहरूकै बिचको गठबन्धन भएको हुनाले अब गठबन्धनमा कुनै समस्या छैन। गठबन्धनमा समस्या छैन भने अब विकास र समृद्धिको अभियानलाई गति दिनु नै यो गठबन्धनको प्रमुख कार्य हुनेछ भने संवेदना देखिएका समस्याहरूलाई निर्वहन गर्दै अगाडि बढ्ने यसको दुईटा विषयवस्तु हो। त्यसो भएको हुनाले हिजोको गठबन्धन जस्तो कमजोर धरातलमा कमजोर मुद्दामा अडिएको गठबन्धन यो होइन। तपाईँ हामीलाई थाहा छ, दुई ठुला दलहरू बाहिर रहने र तेस्रो ठुलो दलले यो मुलुकको राज्य सत्ता सञ्चालन गर्नुपर्ने जुन परिदृश्य हाम्रो बिचमा देखियो त्यो परिदृश्यको बिचको समस्या न हो यो। ऊ जहिले पनि विकास र समृद्धि भन्दा पनि आफ्नो सत्ता जोगाउनको लागि कसरी बढी छिर्के लाउने र गतिविधि गर्ने भनेर केन्द्रित भयो, जसले आम जनताका मुद्दाहरूलाई सम्बोधन गर्न सकेन। त्यसो यो गठबन्धन कतिपय
जस्तो नि महँगाई हेरौँ, बेरोजगारी हेरौँ, बाढी नै हेरौँ, यावत समस्या एकातिर छन्। आम नागरिकको चाहिँ भनौँ न त्यो सोच कता लगिदिएको छ भने अब गठबन्धन कसले बनाउँछ कसले भत्काइदिन्छ भन्नेतिर भने एक ढङ्गले डाइभर्ट गरिदियो नि त पोलिटिकल पार्टीहरूले, होइन? अब जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले मूल पार्टी भनौँ न संसदमा चाहिँ धेरै सङ्ख्या ल्याउने पार्टीहरू, यी पार्टीहरू बिचको एकताले कतिपयले के भन्छन् भने कहिलेकाहीँ चाहिँ यो प्रतिगमनको लक्षण पनि हो अथवा यो निरङ्कुशताको लक्षण पनि हो, तपाईँलाई के लाग्छ? यो खालको आरोप पनि अहिले सुरु भइसकिरहेछ।
होइन। लोकतन्त्रको लागि सबभन्दा बढी लडेका दुईटा दलहरूको बिचको एकता हुनु भने निरङ्कुशताको कल्पना तपाईँ गर्दै नगर्नुहोस्। जसले आफ्नो जीवनका सबै समय यो मुलुकमा राणाशाहीका विरुद्धमा आन्दोलन गरेर प्रजातन्त्र प्राप्त गर्नको लागि 30 वर्ष निरङ्कुश जाने के अरे पञ्चायतका विरुद्धमा जिहाद थेर्दै प्रजातन्त्र पुनर्बहाली गर्नको लागि र गणतन्त्र स्थापना गर्नको लागि 62तिर जनआन्दोलन जसको अगुवाईमा यो मुलुकमा स्वतन्त्रताका लागि सबभन्दा अगुवाई भयो, ती दलहरूको एकताले कहीँ निरङ्कुशता आउँछ र यो कल्पना गर्न सक्ने विषयवस्तु हो र तपाईँ निस्झुक्क हुनुहोस्। म यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, एमाले र कङ्ग्रेसको गठबन्धनबाट निरङ्कुशतातर्फ जाँदैन, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने हो र त्यसमा रहेका बाधा भएका विषयवस्तुहरूलाई फ्याल्दै अगाडि बढ्ने हो। हामीले किन सङ्कोच मान्नु पर्यो? किन कहाँ सन्देह छ? हामीले एकदलीय एकतन्त्रको विरुद्धमा लडेर आएको इतिहास छैन र यो 62 देशको जनआन्दोलन, यो जनमत कसरी सिर्जना भयो? जसको अगुवाईमा सम्पन्न हुने उसैलाई प्रश्न गर्ने यही हो। अहिलेको हाम्रो मुलुकमा सबभन्दा बढी समस्याग्रस्तको जसको अगुवाईमा जुन कुरो सम्पन्न भइरहेको छ उसैमाथि प्रश्न गर्न हुँदैन, विश्वास गर्नु। म आम नेपाली जनतालाई विश्वास गर्नको लागि आग्रह गर्न चाहन्छु।
अब हामी हाम्रैतिर आउँ भनेको स्थानीय क्षेत्रमै आउँ, जस्तो तपाईँको अगुवाईमा तपाईँले अहिले नेकपा एमाले मेचीनगरको नेतृत्व गरिराख्नु भइरहेछ होइन, एउटा युवा पुस्ता, एउटा जोस नागर भरिएको युवाले कमान्डिङ गर्दै हुनुहुन्छ। अहिले नेकपा एमाले मेचीनगरको साङ्गठनिक तपाईँहरूको पार्टीको अवस्था, तपाईँका जनवर्गीय सङ्गठनको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, अब हामी भर्खरै अब हाम्रो अहिले पार्टी केन्द्रले नै प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी र वार्ड कमिटीहरूको अधिवेशन गर्ने एउटा डेडलाइन तय गरे अनुसार हामी हाम्रो सङ्गठनलाई नयाँ ताजगी भर्ने कार्य सम्पन्न गरिसकेका छौँ। हाम्रो नगरको हकमा वार्डका अधिवेशनहरू सम्पन्न गर्न केही बाँकी छन्। जनसङ्गठनका हकहरूमा पनि केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै सबै सङ्गठनलाई हामीले अपडेट गर्न सुरु गरिसकेका छौँ र नगरका केही जनसङ्गठनहरूलाई हामीले सम्मेलन मार्फत अपडेट गर्नुपर्ने बाँकी छ। त्यसभन्दा बाहेक हामी नेकपा एमालेका सबै शक्तिहरूलाई अहिले चलायमान बनाउँदै सबै शक्तिहरूलाई जनतासँग एकाकार हुनको लागि उत्प्रेरित जगाउँदै एकताबद्ध एकीकृत ढङ्गबाट नेकपा एमालेलाई अगाडि बढाउने अभियानमा नेकपा एमालेसँग सम्बद्ध सबै जनसङ्गठनहरू 23वटा सम्बद्ध जनसङ्गठनहरूमध्ये हामी अहिले पनि 15-16वटा जनसङ्गठन यो नगरभित्र क्रियाशील गरिरहेका छौँ र सम्भवतः हाम्रो कार्यकालभित्र 23वटै जनसङ्गठनलाई यहाँ स्थापित गर्ने, परिचालन गर्ने र जनताको पक्षमा ज्यादाभन्दा धेरै वकालत गर्ने प्रक्रियामा हामी लागिरहेका छौँ।
अब मैले तपाईँलाई अन्तिममा एउटा अनुरोध गरेँ कार्यक्रमको, तपाईँ नेकपा एमालेको एकजना नगर कमिटीको अध्यक्ष नभई मुलुकले नै चिनेको, हिजोका दिनमा राष्ट्रिय युवा सङ्घमा चाहिँ नेतृत्व गरेको सिङ्गो पार्टी पङ्क्तिले चिन्ने झापाको एउटा ऊर्जाशील युवा नेता हुनुहुन्छ। यो दुई पार्टी बिचको यो गठबन्धन नि पहिले जस्तै हेर्दा अब हामीले त पत्याइहाल्नुपर्ने अवस्था पनि छैन, विश्वास नगर्दा पनि नहुने अवस्था छ, गर्नु पनि पर्छ। तपाईँकै पार्टीका नेतालाई चाहिँ के भन्नुहुन्छ भन्नु त?
होइन, हाम्रो पार्टीका नेतालाई पनि यो गठबन्धनप्रति आम नेपाली जनताहरूको ठुलो विश्वास छ, भरोसा छ। हाम्रा सपनाहरू, ओझेल परेका सपनाहरूलाई फेरि पुनः ताजगित गर्ने र अब हामीले जुन दुःख कष्ट प्राप्त गऱ्यौँ मुलुकमा विकास र समृद्धिको अभियान रोकिँदाखेरि, तपाईँ हामीले दुई ढङ्गबाट यसलाई हेर्दा हुन्छ भन्ने लाग्छ। यसलाई आग्रह पूर्वाग्रहको ढङ्गबाट हेर्न सकिन्छ। हाम्रा सरकारहरू गठनहरूका सन्दर्भ भन्नुहुन्छ भने तपाईँ 46 पछिका सरकारहरूका सबै दृष्टान्तलाई हेरौँ र मलाई लाग्छ, म दावाका साथ भन्छु, कमरेड केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री बन्न लागिरहनु भएको छ, उहाँको अगुवाईको विगतका सरकारले गरेका उत्कृष्ट कार्यहरू, जनताहरूको मूर्छित भएका सपनाहरूलाई बिउजाउने र विकास र समृद्धि हाम्रै पालामा हामीले नै गर्ने हो र हाम्रै पालामा सम्पन्न गर्न सक्छौँ भन्ने जुन अवधारणा अन्तर्गत अगाडि लिएर आएको छ, त्यो सपनालाई यो सरकारले पुनः ताजित गर्नुपर्छ। त्यो विश्वासलाई फेरि जनताको बिचमा जोड्न पर्छ। जुन जोडाइले के गर्छ भने हो हुन्छ र गर्न सकिन्छ भन्ने भावना पैदा भयो भने आम नेपाली जनताहरूले उत्साहपूर्वक हेर्न सक्छन्। निराशालाई चिर्न जरुरी छ। ठुलो निराशा नेपाली युवाहरूको बिचमा छन्, नेपाली जनताहरूको बिचमा छ। जम्मा समस्या के हो भने केही भयो या भएन होइन, हाम्रा समस्याहरूको बिचमा तुलना गरेर हेर्ने हो भने हाम्रो आर्थिक अवस्थाका अनुरूप हामीले विकास निर्माणका असाधारण डेभलपमेन्टमा हाम्रा केही कमजोरीहरू देखिएका छन्। त्यो सुशासनका सन्दर्भमा भएका कमजोरीहरूलाई जनताले अनुभूत हुने गरी, जनताले बुझ्ने गरी हामीले बनाउने ठुला कलभर्टहरू, हामीले बनाउने ठुला बाटाहरू, ठुला भवनहरू, ठुला अस्पतालहरू त हामी बनाउँछौँ, तर त्यो अस्पतालको हुने व्यथितिका विरुद्धमा यो सरकारले बोल्न पर्छ, यो सरकारले गतिविधि गर्नुपर्छ।
अब चाहिँ केही हुन्छ है?
विकास र समृद्धिको अभियान जसरी यो सरकारप्रति, बन्न आँटेको सरकारप्रति केपी शर्मा ओलीको अगुवाई बन्ने सरकारप्रति जनताले विश्वास गरिरहेछन्, म आग्रह गर्न चाहन्छु यो मेचीनगरको भूमिबाट। अब सुशासनको सन्दर्भमा पनि तपाईँकै अगुवाईमा नयाँ सिराबाट जनतालाई अनुभूत हुने गरी सिडिओ कार्यालयमा हुने ढिलासुस्तीका सन्दर्भमा, स्थानीय निकायमा हुने ढिलासुस्तीका सन्दर्भमा, स्वास्थ्य निकायमा हुने ढिलासुस्तीका सन्दर्भमा जनताले एउटा स्वास्थ्य उपचार नपाएर छटपटिनुपर्ने जुन परिस्थिति छ, यी सबै सन्दर्भमा यो सरकारले केही गर्न पर्छ र जनतालाई अनुभूत गर्नुपर्छ। हामी गर्छौँ, यो सरकारले गर्छ भन्ने अनुभूत गर्नुपर्छ भन्ने लाग्छ र मलाई विश्वास छ यो सरकारले त्यो कार्य गर्नेछ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।